शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो सीआईएनको साझा खबर हो। उषा तामाङसँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2081 साल साउन 5 गते शनिबार, जुलाई 20 तारिक सन् 2024, नेपाल सम्बत 1144 असार शुक्ल पक्षको चतुर्दशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र विवादमा मानव तस्करीकै कोणबाट अनुसन्धान हुनुपर्ने सुरक्षा विज्ञको टिप्पणी। नेपालको सार्वजनिक ऋण 24 खर्ब 33 अर्ब पुग्यो।
61 उद्योगले 8 अर्ब 26 करोड महसुल तिर्न बाँकी। प्राधिकरणले लाइन काटेका 6 उद्योगमा बिजुली तत्काल जोड्न प्रधानमन्त्रीको ठाडो निर्देशन। विपदको त्रासदी, उद्धारकर्तासँगै उपकरणको अभाव।
सरकारले चिनी ल्याउन नसकेपछि निजी कम्पनीलाई जिम्मा। न्यू रोडमा फुटपाथ विस्तार गर्न अदालतको आदेश, तर स्थानीयको अवरोध। काठमाडौँको ढलमा पोलियोको भाइरस भेटियो।
हाइटीमा डुङ्गामा आगलागी हुँदा 40 आप्रवासीको मृत्यु। अफ्रिकामा 1.5 करोड संख्यामा शिक्षकको अभाव। परिपूर्तिका लागि 90 अर्ब अमेरिकी डलरभन्दा बढी आवश्यक रहेको एयूको भनाई।
र महिला एसिया कप क्रिकेटमा नेपाल र भारतको विजयी सुरुवात।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र विवादमा परेको प्रसङ्ग।
उपसभामुख इन्दिरा राणाले काठमाडौँ स्थित अमेरिकी राजदूतावासलाई आफूले इच्छाएका व्यक्तिको भिसा प्रक्रिया अगाडि सारिदिन भन्दै गरेको पत्राचार ढिलो गरी सार्वजनिक भएपछि विवादमा परेको छ। उहाँले 5 जना नेपालीलाई अमेरिकी भिसा प्रक्रियामा अन्तर्वार्ता मिति अगाडि सारिदिन दूतावासलाई लेखेको पत्रले संसदलाई नै समेत विवादमा पारेपछि यसमा नैतिकता देखाउन आग्रह गरिएको छ। सभामुख देवराज घिमिरेले उपसभामुख राणालाई नैतिकता देखाउन आग्रह गर्नुभएको हो। यो समाचार सार्वजनिक भएसँगै सभामुख घिमिरेले स्पष्ट गरी विवाद सुल्झाउन उपसभामुखलाई विवाद सुझाव दिएको स्रोतको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट समानुपातिक सांसद बन्नुभएका राणा दलीय भागबण्डामा उपसभामुख बन्नुभएको हो। विदेश भ्रमणमा जानुपर्दा संसदभित्रै प्रक्रिया अगाडि बढ्ने व्यवस्था भए पनि उहाँ स्वयंले दूतावासलाई पत्राचार गर्नुभएको थियो। यो विषय सार्वजनिक भएसँगै उहाँले शुक्रबार विज्ञप्ति जारी गरी यसबारे स्पष्ट पार्न कोसिस पनि गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको संयन्त्र कमिसन अन the status of वुमेनको 67औं सत्र 2079 को फागुन 22 देखि चैत 3 सम्म अमेरिकाको न्युयोर्कमा हुने कार्यक्रममा जान उहाँले दूतावासलाई पत्राचार गर्नुभएको थियो। महिला सरोकारका कुनै पनि मुद्दामा सहभागी नभएका ती 5 जनाका लागि के कति कारणले भिसा प्रक्रिया अगाडि सारिदिन सिफारिस गरेको हो भन्ने बारे उहाँले खुलाउनु भएको छैन। उक्त कार्यक्रममा मेरो सहयोगी समेत भइदिने भन्दै अन्तर्वार्ताका लागि मिति लिइदिन अनुरोध गरेपछि मैले नेपाल स्थित संयुक्त राज्य अमेरिकाको राजदूतावासलाई अन्तर्वार्ताको मिति राखिदिन अनुरोध मात्र गरेकी थिएँ। कसैलाई भिसा दिने वा नदिने सो निर्णय राजदूतावासको हुने भएकाले आफ्नो नीति र प्रक्रिया बमोजिम नै हुन्छ। मैले कसैको भिसाका लागि अनुरोध गरेकी छैन, उपसभामुख राणाले विज्ञप्ति मार्फत भन्नुभएको छ। तर उहाँले गरेको पत्राचारमा भने आफूसँगै 5 जना त्यही कार्यक्रममा जान लागेको भन्दै भिसाको अन्तर्वार्ता छिटो अघि सारिदिन भनिएको छ। संसदका पदाधिकारी, सांसद र कर्मचारीको भिसा प्रक्रिया संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत परराष्ट्र मन्त्रालयले गर्ने व्यवस्था छ।
उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिकी लग्ने गरी पत्र लेखेको विषय मानव तस्करीकै प्रकृति भएको घटनासँग मिल्दोजुल्दो रहेको सुरक्षा विज्ञले टिप्पणी गरेका छन्। अवकाश प्राप्त नेपाल प्रहरीका वरिष्ठ अधिकारीहरू, पूर्व प्रशासक र कानुनी मामिलाका जानकारहरूले उपसभामुखको पत्रमाथि छानबिन समेत हुनुपर्ने बताएका हुन्। पूर्व डीआईजी हेमन्त मल्लले उपसभामुख राणाको भनाइहरूलाई पटक पटक हेर्दा फरक फरक विषय बाहिर आएको बताउनुभयो। त्यसैले उहाँका भनाइहरू र गर्नै नमिल्ने पत्राचारको विवरण हेर्दा मानव तस्करीकै प्रकृति हो, हामीले हेर्दा मानव तस्करीकै तरिका यही हो उहाँले भन्नुभएको छ। यसलाई अब नेपाल प्रहरीले अनुसन्धान सुरुवात गर्नुपर्छ। उपसभामुख विरुद्ध संसदको कार्यव्यवस्था परामर्श समितिमा समेत प्रश्न उठेको छ। हिजो नै राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। त्यस्तै अधिवक्ता ओमप्रकाश अर्यालले उपसभामुखको पत्र अपराध उन्मुख कार्य भएको टिप्पणी गर्नुभएको छ। अनुसन्धानपछि मानव तस्करी भन्ने देखियो भने राज्य विरुद्धकै अपराध हुन सक्छ उहाँले भन्नुभएको छ। त्यस्तै पूर्व गृह सचिव खेमराज रेग्मीले असम्बन्धित व्यक्तिहरूलाई अमेरिका पठाउन पत्राचार गर्नु अख्तियारको दुरुपयोग भएको बताउनु भएको छ। उहाँले अख्तियारले अनुसन्धान गर्नुपर्ने धारणा समेत राख्नुभयो।
नेपालको सार्वजनिक ऋण 24.5 खर्ब रुपैयाँको हाराहारी पुगेको छ। नेपालको ऋणलाई प्रति व्यक्ति भाग लगाउँदा एकजना नेपालीको भागमा 83,431 रुपैयाँ पर्ने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2079-80 सम्म प्रति व्यक्ति 78,840 रुपैयाँ रहेको ऋणको दायित्व त्यस यताको एक वर्षमा प्रति व्यक्ति 4,591 रुपैयाँले बढेको हो। पछिल्लो एक वर्षमा सरकारले कुल 3 खर्ब 58 अर्ब रुपैयाँ ऋण लिएको छ। यो अवधिमा 2 खर्ब 43 अर्ब रुपैयाँ सार्वजनिक ऋणको सावा भुक्तानी गरिएको छ। अघिल्लो वर्ष 2079-80 को तुलनामा यस वर्ष सार्वजनिक ऋणको वृद्धि दर भने केही घटेको कार्यालयले जनाएको छ। कार्यालयका महानिर्देशक दीर्घराज मैनालीले राज्यले आन्तरिक ऋणको तुलनामा राजस्व वृद्धिमा बढी ध्यान दिनुपर्ने देखिएको बताउनुभयो।
देशले लोडसेडिङको चरम मार खेपिरहेका बेला 61 उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा लिए बापत विद्युत प्राधिकरणलाई जरिवाना सहित 8 अर्ब 26 करोड तिर्न बाँकी छ। बक्यौता उठाउने क्रममा प्राधिकरणले 6 उद्योगको लाइन काटेको थियो भने शुल्क तिर्न अटेर गर्ने बाँकी उद्योगको पनि लाइन काट्ने तयारी थियो। तर यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन काटिएका 6वटै उद्योगको तत्काल बिजुली नियमित गर्न ठाडो निर्देशन दिनुभएको छ। प्राधिकरणले गत साता मात्रै बक्यौता नतिर्ने Reliance spinning mills, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Hulas steel र जगदम्बा सिन्थेटिक्स गरी 6वटा उद्योगमा बिजुलीको लाइन काटेको थियो। प्राधिकरणका अनुसार जगदम्बा स्टिलको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, घोराही सिमेन्टको 51 करोड, अर्घाखाँची सिमेन्टको 44 करोड 86 लाख, जगदम्बा सिन्थेटिकको 20 करोड र हुलासको 14 करोड रुपैयाँ बक्यौता बाँकी रहेको छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै उद्योगीहरूले मंगलबार ओलीलाई भेटेर यसबारेमा गुनासो गरेका थिए। त्यसको भोलिपल्ट उनीहरूले अर्थमन्त्री विष्णु पौडेलसँग छलफलमा पनि यही गुनासो गरेका थिए। मन्त्री पौडेलले बक्यौता मिनाहा गर्ने संकेत गर्दै उद्योगीलाई आश्वस्त बनाउनु भएको थियो। शुक्रबार हिजो प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित कार्यालयमा ऊर्जा मन्त्री दीपक खड्का, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र उद्योगीहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। देशको ढुकुटीमा आउने यति ठूलो रकमबारे मन्त्री परिषद वा मन्त्रालयले लिखित निर्देशन नदिएसम्म लाइन नजोड्ने प्राधिकरणले अडान लिएको छ। तर प्रधानमन्त्रीले भने 6वटा उद्योगमा बिजुली तत्काल जोड्न ठाडो निर्देशन दिनुभएको छ।
नेपालमा पाइने करिब 11,000 प्रजातिका वनस्पति मध्ये 700 भन्दा बढी औषधीय जडीबुटी छन्। विश्व बजारमा धेरै माग भएको, आन्तरिक उद्योगहरूलाई आवश्यक कृषि क्षेत्रमा अपार सम्भावना र भौगोलिक दृष्टिकोणले समेत प्रचुर सम्भावना हुँदाहुँदै पनि नेपालको जडीबुटी क्षेत्रले व्यावसायिक परिणाम दिन सकेको छैन। परम्परागत नेपाली जडीबुटी छिमेकी मुलुक भारत र चीनमा निर्यात हुँदै आएकोमा अहिले संसारका अन्य मुलुकहरूमा पनि निर्यात हुन थालेको छ, जसले जडीबुटी खेतीमा लागेका किसानलाई थप मेहनती बनाएको छ।
जुम्लाको दुर्गम क्षेत्र मणिसाँघुको नापानी लेकमा स्थानीय धर्मजित बस्नेतले 7 वर्षअघि बहुमूल्य जडीबुटीका बिरुवा रोप्नुभयो। त्यो बेला धर्मजितले वनमा पाइने जडीबुटी खेतबारीमा रोपेको देखेर गाउँलेहरू छक्क पर्थे।
सबै मान्छेहरू यार्सा टिप्न जाने, जडीबुटी खन्न जाने, तर धर्मजित बस्नेत गडा बनाएर यो खेती लगाउने, मैले चाहिँ यहाँ वन लसुन लगाउँछु, मैले चाहिँ अर्को लगाउँछु भन्दा मान्छे अचम्म मान्थे, बौला जस्तो मान्थे।
सेतो चिनी, वन लसुन, अत्तिस, सतुवा, जटामसी लगायतका जडीबुटी खेतीको अनुभव बटुल्न 7 वर्ष लाग्यो।
जिल्लाकै एउटा
अन्तत अत्तिस र वन लसुनले आम्दानी दिन थालेका छन्।
अहिले मसँग जडीबुटी मैले पहिला यो अत्तिसलाई धेरै प्राथमिकता दिएको थिएँ, टन्नै लगाएको थिएँ। त्यो अत्तिसले पनि अब राम्रो त्यसले उत्पादन दिएको थियो। एकदमै वनमा दुर्लभ जडीबुटी यो वन लसुन भन्ने अहिले कहीँ खोजेर औषधि गरौँ भनेर खोजेर पनि पाटनमा नपाइने औषधि मैले त्यति बेला सङ्कलन गर्दै मैले यहाँ उत्पादन गर्दै गरेँ। त्यसैको स्वरूप अहिले मैले यहाँ 70-80 केजी जति अब वन लसुनको उत्पादन हुन्छ।
जडीबुटी खेतीमा सम्भावना नदेखेका गाउँलेहरूले धर्मजितको नयाँ प्रयासलाई अविश्वास गरे पनि श्रीमती रमिला बस्नेतले साथ दिनुभयो। घरको खेतीपाती आफैले धानेर धर्मजितलाई जडीबुटी खेतीको अनुसन्धानमा स्वतन्त्र छोडिदिनुभयो। अहिले खेतबारीमा लाखौंको जडीबुटी उत्पादन भएको छ।
पहिला भने अब जान्थ्यो, अब जडीबुटी खन्न जान्थ्यो, दुःख हुन्थ्यो। आजकल अब यहाँ जडीबुटी हाम्रै आफ्नै आँट आएखेरि अहिले सुखै छ।
लोप उन्मुख भएका कारण वनमा भेट्न मुस्किल परिरहेको वन लसुन उहाँको बारीमा झन्डै 70 किलोसम्म पुगेको छ, जसको बजार मूल्य प्रति किलो 35,000सम्म पर्छ। जीवनको उर्वर उमेर जडीबुटीको खेती र अनुसन्धानमा खर्चिनुभएका धर्मजित बस्नेत वन लसुनको सफल खेतीले हिमाली क्षेत्रका किसानका लागि ठूलो महत्त्व राख्ने बताउनुहुन्छ।
जडीबुटी सुरुवात गर्दाखेरि यो खेतीतिर अलि आकर्षित गराउँदाखेरि अब के भन्नुहुन्थ्यो भने वनमा पाउने जडीबुटी प्रशस्तै छ, यहाँ लगाएर के गर्नुहुन्छ तपाईँले भन्थे। पहिला लगाएर त हेरौँ कि यहाँभन्दा कसैले गरेर असफल भएको भए अहिले तपाईँ सफल हुनुहुन्न भन्ने कुरा केही थियो। तर परिणाम आउला, त्यो परिणामले के बताउँछ, त्यो परिणामले कि नराम्रो नकारात्मक कि सकारात्मक त बताउला भन्ने हिसाबले मैले चाहिँ निरन्तर लागि परेँ। गरेर मेहनत जाँगर लगाउने भने हुँदो रहेछ।
बस्नेतको जडीबुटी खेतीले किसानदेखि स्थानीय सरकारको ध्यान तानिरहेको छ। गुठीचौर गाउँपालिका वडा नम्बर 1 ले उहाँलाई उत्कृष्ट कृषकको रूपमा पुरस्कृत समेत गर्यो। युवा जनशक्ति पलायन भइरहेका बेला उहाँले जडीबुटी खेतीबाट वर्षेनी लाखौं कमाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर समाजमा जागरण ल्याउनु भएको छ। गुठीचौर 1 का वडाध्यक्ष अर्जुन कुमार महतारा।
जिल्लाकै एउटा चाहिँ गुठीचौर गाउँपालिकाकै एउटा उत्कृष्ट कृषक हुँ भनेर जो साबित गर्नु हो, धर्मजित बस्नेतले बसेको यो जुम्ला जिल्लाको सिरानीमा भएको यो सिरानीको गाउँ हो। केही सिक्नको लागि पनि आउनुहोस्, केही हेर्नको लागि पनि आउनुहोस्।
स्थानीय तहको बजेट, नीति र कार्यक्रमलाई कृषिसँग जोडिएको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढाले बताउनुभयो। गुठीचौरको उपल्लो क्षेत्रमा जडीबुटी खेतीको प्रचुर सम्भावना भएकोले स्थानीय सरकारले किसानलाई सघाउने पालिकाले जनाएको छ। मानबहादुर कुँवर, सीआईएन, रेडियो नारी आवाज, जुम्ला।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा डेंगी फैलिन नदिन के गर्ने?
यदि हामीले इन्फेक्टेड पर्सनलाई झुलभित्र राखिदियो भने उहाँलाई त लामखुट्टेले टोक्दैन, नटोकेपछि त्यो रोग चाहिँ फैलिन पाउँदैन।
सरकारले चिनी ल्याउन नसकेपछि निजी कम्पनीलाई जिम्मा, न्यू रोडमा फुटपाथ विस्तार गर्न अदालतको आदेश, स्थानीयको अवरोध लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बर्खाको समयमा बाढी पहिरोका कारण हुने क्षति कम गर्न के कस्तो पूर्व तयारी गर्ने?
भिरालो ठाउँमा घर बनाइएको छ भने खाली ठाउँमा जरा बलियो भएका रुख बिरुवा रोप्ने, घरमाथि र वरिपरि पानीको निकास दर्काउने।
घरमाथिको सडक, बाटो, ढल, खोल्सा खोल्सी थुनिएको छ भने खोलेर बस्तीमा भल पस्न रोक्ने।
आफ्नो घर वरपर पहिरो जान सक्ने सम्भावित ठाउँ पत्ता लगाउने अनि लगातार पानी परिरहेको छ भने चनाखो हुने। नगद तथा जिन्सी सामान, अत्यावश्यक औषधि, जग्गाको लाल पूर्जा, नागरिकता लगायतका महत्त्वपूर्ण कागजात साथैमा राख्ने।
सामुदायिक वन समूहको बैठक बसी सम्भावित जोखिम र पूर्व तयारी बारेमा आवश्यक निर्णय गर्ने। सामुदायिक वनको भवन, विद्यालय, पाटी पौवा तयारी अवस्थामा राख्ने।
स्थानीय सरकार, रेड क्रस, वन समूह, सङ्घ संस्थाको संयुक्त पहलमा विपद राहत कोष निर्माण गर्ने।
पहिरो आइहालेमा के गर्ने?
नआत्तिने, आफू र आफ्नो परिवारलाई पहिले नै पहिचान गरिएका सुरक्षित स्थानतिर लैजाने, सरसामान जोगाउनतिर नलाग्ने।
प्राय सुक्खा रहने भिरालो जमिन पानी नपर्दै रसाउनु, भाँसिनु, चिरा परेर धाँजा फाट्नु, रुख बिजुलीको पोल वा घरका खाँबा ढल्किनु, झ्याल ढोका बाङ्गिनु पहिरो जानु पूर्वका संकेत हुन्। दिगो वन विकास र पहिरोको जोखिम कम गर्न वन संरक्षण अनि वृक्षारोपणमा जोड दिउँ।
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र सीआईएन अकुराब।
कोदो फाफरका गुनो सिस्नो फलाउँ बेसरी, मर्सी धान छिनो सिमी बोडी लगाउँ बेसरी। बाल बालिका सबलाई पुग्छ फाइदा रैथाने बालीको, पोसिलो हुन्छ राम्रो अझै खुवाउन थालेको। इतिहास जोगिन्छ परम्परा समृद्ध बन्छ गाउँ, रैथाने खाउँ खाना सबले बारी खेतभरि लगाउँ। रैथाने खाउँ खाना सबले बारी खेतभरि लगाउँ।
पोषणको भरपर्दो स्रोत रैथाने बालीका परिकार बालबालिकालाई खान प्रेरित गरौँ।
ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकोराब सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप सीआईएन र नेपाली पात्रोबाट पनि सीआईएनको साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
कान्तिपुर दैनिकको भित्रपृष्ठमा न्यू रोडमा फुटपाथ विस्तार गर्न अदालतको आदेश, स्थानीयको अवरोध शीर्षकमा नुमा थाम्सोहाङले लेख्नु भएको खबर छ। काठमाडौँको व्यापारिक केन्द्र मानिने न्यू रोड यति बेला पुनः तनावग्रस्त बनेको छ। महानगरपालिकाले न्यू रोडको फुटपाथ विस्तार गर्न थालेपछि वडाध्यक्ष, स्थानीय र व्यापारीले त्यसको विरोधमा प्रदर्शन गरेपछि स्थिति तनावग्रस्त बनेको हो। पाटन उच्च अदालतले सडक डिभिजन काठमाडौँलाई न्यू रोडको फुटपाथ विस्तारमा अवरोध नगर्न भन्दै असार 30मा महानगरको पक्षमा आदेश दिएको थियो। महानगरले बुधबारदेखि न्यू रोडको जुद्धशालिकदेखि इन्द्रचोकसम्मको फुटपाथ विस्तार अगाडि बढायो। महानगरले शुक्रबार जुद्धशालिकदेखि धर्मपथसम्मको फुटपाथ विस्तार गर्ने तयारी गरेपछि वडाध्यक्ष, स्थानीय र व्यापारी विरोधमा उत्रिएका थिए। भीडलाई नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी र महानगर प्रहरी बल परिचालन गरिएको थियो। न्यू रोडको बसन्तपुरमा शुक्रबार दिनभर महानगर प्रहरी, नेपाल प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल चलेको थियो। सोही पृष्ठमा विपदको त्रासदी, उद्धारकर्तासँगै उपकरण अभाव शीर्षकमा मातृका दाहालले लेख्नु भएको खबर छ। मनसुनजन्य विपत्तिबाट हुने क्षति न्यूनीकरण, त्यसका लागि प्रभावकारी पूर्वतयारी र विपदपछिको खोज तथा उद्धार कार्यमा सरकारी पहल दयनीय देखिएको छ। बाढी, पहिरो, डुबान, कटान जस्ता प्राकृतिक विपत्तिमा मानवीय नियन्त्रण रहँदैन, तर प्रकोपजन्य विपत्तिले निम्त्याउने सम्भावित क्षति न्यूनीकरण र त्यसका लागि हुनुपर्ने पूर्वतयारीमा सरकारी प्रयास नाजुक देखिएको छ, जसका कारण वर्षैपछि अकल्पनीय रूपमा जनधनको क्षतिका घटना दोहोरिरहेका छन्। पछिल्लो 10 वर्षमा मनसुनजन्य विपत्तिले सिर्जित बाढी, पहिरो र डुबानबाट मात्रै कम्तीमा 1900ले अकालमा ज्यान गुमाएका छन्। 450 भन्दा बढी बेपत्ता छन्। कतिपय दुर्घटना सडकको दुरावस्था र जोखिमयुक्त स्थानलाई छेकबार नगर्दा पहिरोबाट भएको हो। मनसुन सुरु हुनु अगावै यो काम सरकारबाट हुनुपर्नेमा घटनापछि मात्रै जोखिम क्षेत्रको व्यवस्थापन गर्नुपर्ने बहस हुने गरेको छ।
त्यस्तै कान्तिपुर दैनिकले सरकारले G2Gको चिनी ल्याउन नसकेपछि निजीलाई जिम्मा दिएको खबर छापिएको छ। राजु चौधरीले अर्थ वाणिज्य पृष्ठमा यो खबर लेख्नु भएको हो। सरकारले G2G अर्थात् सरकार सरकारबाट चिनी आयात गर्न नसकेपछि आयात गर्ने जिम्मा निजी कम्पनीलाई दिइएको हो। गत वर्ष नै चाडबाडमा हुने अभाव रोक्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनलाई 10-10 हजार टन चिनी आयातको जिम्मा दिइएको थियो। तर गत वर्षको तिहार र छठकै लागि G2Gबाट आयात गर्ने भनिए पनि अन्तत खाद्य र साठले चिनी ल्याउन सकेका थिएनन्। त्यही भएर मन्त्रालयले निजी क्षेत्रका लागि चिनी आयातको आवेदन खुलाएको खबरमा उल्लेख गरिएको छ। त्यस्तै कान्तिपुर दैनिकमै अर्को खबर छापिएको छ। एसीका पूरक परीक्षार्थीलाई निशुल्क पढाउँदै काठमाडौँ महानगर भनेर यो पहिलो पृष्ठमा छापिएको खबर हो। सप्तरीका नेहा यादव गत असारमा सार्वजनिक एसईको नतिजामा नन ग्रेडिङमा परे पनि निराश हुनुभएको छैन, किनकि काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको निशुल्क तयारी कक्षामा उहाँ पढिरहनु भएको छ। धेरै मेहनत गरेर पढेपछि ग्रेड वृद्धि परीक्षामा पास हुनेमा उहाँ ढुक्क हुनुहुन्छ। गणितमा एनजी अर्थात् नन ग्रेड हुनुभएका नेहाले बाहिर छुट्टै कोचिङ ट्युसन खर्च तिरेर पढ्न महँगो पर्ने बताउनुभयो। महानगरले एसईको पूरक परीक्षा तयारी योजनामा स्रोत केन्द्र अन्तर्गत रहेको त्रिपुरेश्वर स्थित विश्वनिकेतन माध्यमिक विद्यालयमा निशुल्क शैक्षिक क्याम्पमा उहाँले कक्षा लिइरहनु भएको छ। विश्वनिकेतनमै कक्षा लिइरहेका रूपेश राई र पुकार राई काठमाडौँ महानगरले सञ्चालन गरेको यो क्याम्पले धेरैलाई सहयोग गरेको बताउँछन्। फरक फरक विषयमा 67वटा कक्षा सञ्चालन भएको छ भने शिक्षकलाई दैनिक 500 र पढ्ने विद्यार्थीलाई खाजा दिइने गरेको छ।
काठमाडौँको टुकुचा र बागमती नदीको संगम क्षेत्रबाट संकलित ढलको नमुना परीक्षण गर्दा पोलियोको भाइरस भेटिएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार उक्त नमुनामा पोलियो भाइरस टाइप 3 पुष्टि भएको हो। नेपालमा अन्तिम पटक सन् 2010मा पोलियोको बिरामी फेला परेका थिए। त्यसयता भने पोलियो संक्रमित फेला नपरेका कारण विश्व स्वास्थ्य संगठनको दक्षिण एसिया क्षेत्रले 2014मा नेपाललाई पोलियो मुक्त राष्ट्र घोषणा गरेको थियो। डाक्टर गौतमले खोप प्राप्त बालबालिकाको दिशाबाट उक्त भाइरस ढलमा गएको हुन सक्ने अनुमान गर्नुभयो।
साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट।
मेरो नाम महेन्द्र प्रसाद अधिकारी, म अहिले ढोरपाटन नगरपालिकाको कृषि शाखा प्रमुख। अहिले उहाँहरूले नथाहा पाएर होला, अहिले चाहिँ ओखरको पतझर बेर्नाहरू लाउने यो बर्खा समय होइन, उहाँहरूलाई चाहिँ अब पुस माघको समयमा अब त्यही हाम्रो ढोरपाटन नगरपालिकाको कृषि शाखामा जानकारी गराउनु भयो भने उहाँलाई चाहिँ आवश्यक हुने बेर्ना चाहिँ उपलब्ध गराउन ढोरपाटन नगरपालिकाले सक्छ।
नमस्कार, म सङ्खुवासभा जिल्ला 5 खपर नगरपालिका वार्ड नम्बर 9बाट रञ्जन तामाङ बोल्दैछु। मेरो भतिज चाहिँ अब मलेसियाको लागि रोजगारीमा जाँदै हुनुहुन्छ। त्यसको लागत चाहिँ अब कति लाग्छ? अब मेन पावरले भन्दैछ 2 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ भन्दैछ होइन। त्यसको लागि चाहिँ अब कति छ?
यस विषयमा हामीले वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी गुरुदत्त सुवेदीलाई सोधेका छौँ।
फ्री भिसा फ्री टिकट भन्ने छ र अरबियन कन्ट्री मलेसिया लगायतको लागि 10,000 र अन्य जापान लगायतलाई कति 50,000 कति भनेर तोकेको छ नेपाल सरकारले भनेको त्यही हो। र अन्यले चाहिँ अब कति लिनुहुन्छ, के गर्नुहुन्छ र कसैले व्यक्तिगत रूपमा जानुभएको छ, ती विषयहरूमा चाहिँ ठ्याक्क चाहिँ यति नै ऊ भनेर चाहिँ त्यति जानकारी भएको विषय परेन। नेपाल सरकारले तोकेको अवस्था चाहिँ त्यो हो।
मेरो नाम तपेन्द्र प्रसाद चौलागाई, दैलेखको 8 नगरपालिका पिपलकोट 5 मा बस्छु म। यो राष्ट्रिय परिचय पत्र भन्ने किन बनाइन्छ र यो के कमको लागि प्रयोग हुन्छ भन्ने बारेमा जानकारी।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार राष्ट्रिय परिचय पत्र व्यक्तिको परिचय प्रमाणीकरणको डिजिटल समाधान हो। राष्ट्रिय परिचय पत्र एवं घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको माध्यमबाट गुणस्तरीय सार्वजनिक सेवा तथा शान्ति, सुरक्षा र सुशासन प्रवर्धन गर्ने यसको उद्देश्य हो। तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 0152 68 646मा फोन गरी आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
साझा खबरमा विदेशको खबर। हाइटीको उत्तरी तटमा एउटा डुङ्गामा आग लागेको हुँदा 40 आप्रवासीको मृत्यु भएको छ भने अरू धेरै घाइते भएका छन्। संयुक्त राष्ट्रसंघको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएम हाइटियन कोस्ट गार्डले 41 जीवित व्यक्तिलाई उद्धार गरेको छ। तीमध्ये 11 जनालाई अस्पतालमा भर्ना गरिएको छ। र अफ्रिकामा 1.5 करोडको संख्यामा शिक्षक अभाव रहेको अफ्रिकी संघ एयुले जनाएको छ। शिक्षक अभाव हुँदा महादेशको विकासमा बाधा पुर्याउने शिक्षा, विज्ञान, प्रविधि र नवप्रवर्तनका लागि अफ्रिकी संघ एयुका आयुक्त मोहम्मद बेलहोसिनले बताउनुभयो। घानाको राजधानी अक्रामा एयुको कार्यकारी परिषदको चलिरहेको 45औं साधारण सत्रमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यो अभावले शिक्षा र विकासका आकांक्षाहरू पूरा गर्न नकारात्मक असर पर्ने बताउनुभयो। संयुक्त राष्ट्रसंघले तय गरेको सन् 2030 सम्ममा शिक्षामा दिगो विकास लक्ष्यहरू हासिल गर्नका लागि यो अभावलाई पूरा गर्ने गरी कदम चाल्न महादेशलाई उहाँले आह्वान समेत गर्नुभयो। अफ्रिकालाई यो खाडल पूरा गर्न, शिक्षाको पूर्वाधार सुधार गर्न र दिगो विकासका लक्ष्य निर्धारित समयमै हासिल गर्न करिब 90 अर्ब अमेरिकी डलरको लगानी आवश्यक पर्छ।
साझा खबरमा अब खेल खबर। एसिया कप महिला क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। हिजो भएको आफ्नो पहिलो खेलमा नेपालले युएईलाई 6 विकेटले हराएको हो। 116 रनको लक्ष्य नेपालले खेल सकिन 23 बल बाँकी छँदै 4 विकेट गुमाएर पूरा गरेको थियो। नेपालको जितमा ओपनर ब्याटर सम्झना खड्काले 45 बलमा 11 चौकासहित 72 रन बनाउनुभयो। श्रीलङ्काको दाम्बुला क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको युएईले 115 रन बनाएको थियो। त्यस्तै हिजै भएको अर्को खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले हराएको छ।
भोलि आफ्नो दोस्रो खेलमा पाकिस्तानसँग खेल्नेछ। र मालदिप्समा जारी काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपाली टोलीले लगातार दोस्रो हार बेहोरेको छ। मालेमा प्रतियोगिताको दोस्रो दिन हिजो नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। लिग चरणको अन्तिम दिन आज नेपालले मालदिप्ससँग खेल्नेछ।
बढ्दो डेंगी संक्रमण र जोगिने उपाय कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
बालबालिकालाई धेरै तातो पानीले नुहाइदिँदा वा धेरै तातो तेल शरीरमा लगाइदिँदा वा तातो इँटा तातो खरानीले सेक्न खोज्दा पोलेका घटनाहरू प्रशस्तै भेटिन्छन्।
हट वाटर ब्याग प्रयोग गर्दा थिचिएर फुट्न गई तातो पानी शरीरमा परी जलन हुन सक्छ।
तातो वस्तुले पोलेमा के गर्ने त?
सबभन्दा राम्रो पोलेको घाउमा 20 मिनेटसम्म सफा पानी हाल्नुपर्छ। बगेको सफा पानी भए धारा नभए बाल्टीको पानी जगले उगाएर हाल्नुपर्छ र घाइतेलाई सकभर छिट्टो अस्पताल पुर्याउनुपर्छ।
पोलेको ठाउँमा घिउकुमारी, गोलभेडा, टुथपेस्ट वा अन्य कुनै पनि कुरा लगाउनु हुँदैन। यसले घाउमा संक्रमण हुन सक्छ। यस्तो बेला सकभर घाइतेलाई जीवनजल वा अन्य झोलिलो कुरा पिउन दिनु राम्रो हुन्छ।
अग्निजन्य दुर्घटना न्यूनीकरणका लागि चान्स फर नेपाल युके र बीभीएस नेपालद्वारा जनहितमा जारी सन्देश।
बुलेटमा सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको सबै नयाँ र पुरानो ग्राहकको लागि इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। क्लासिक टेक, छोयो कि चल्यो। थप जानकारीका लागि 9802922304 मा सम्पर्क गर्नुहोस्। शर्तहरू लागू हुनेछन्।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा अब डेंगीबाट जोगिने उपाय। हाल 73 जिल्लामा फैलिएको डेंगी संक्रमण अबको 2 हप्तामा उच्च बिन्दुमा पुग्ने आंकलन गरिएको छ। यस्तो अवस्थामा डेंगी हुन नदिन के कस्ता सावधानी अपनाउने भनेर साथी सजना तिमल सिन्हाले कन्सल्टान्ट फिजिसियन डाक्टर रोशन कुमार झालाई सोध्नु भएको छ।
डेंगी फिभर जुन छ विगत 2-3 वर्षदेखि खेप्दै आइरहेछौँ। इभन काठमाडौँमा एकदम धेरै केस भेटिरहेको हुन्छौँ। अहिले पनि आजकै डाटा हेर्नुभयो भने सबभन्दा बढी केस काठमाडौँमै देखा परेछ। त्यो पछि मकवानपुर, त्यसरी चाहिँ अहिले डेङ्गीको केसेसहरू देखा परेको छ। अब डेङ्गी भनेको भाइरल फिभर हो, सबैलाई हामीलाई थाहा छ। तर यो भनेको एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। यसलाई सार्ने भनेको एक किसिमको लामखुट्टे हो, जुन चाहिँ हामीले एडिज एजिप्टाई नाम गरेको एउटा चाहिँ पोथी जात, यसमा पनि त्यसले चाहिँ यो सार्ने गर्दो रहेछ। दिउँसो चाहिँ बढी एक्टिभ हुने, जस्तो कुनै व्यक्तिलाई डेङ्गी फिभर छ भने त्यो व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई टोक्यो भने त्यसले त्यो भाइरस चाहिँ के गर्छ त, सार्दिँदो रहेछ।
एउटा व्यक्तिलाई डेङ्गी भएको छ, त्यो व्यक्तिलाई लामखुट्टेले खाएर रगत चुस्यो अनि अर्को व्यक्तिलाई गएर त्यसले टोक्यो भनेदेखि सर्ने भयो।
हजुर, एक्ज्याक्टली। यो त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि इन्फेक्टेड पर्सन जसलाई चाहिँ यो रोग लागेको छ डेङ्गी फिभर, ती व्यक्तिलाई टोकेर त्यो लामखुट्टे आफ्नो जति पनि बच्चाहरू आफ्नो एग्सहरू निकाल्छ त्यो पनि इन्फेक्टेड हुँदो रहेछ र त्यहाँबाट चाहिँ तपाईँको जति पनि उसको चाहिँ मस्किटोहरू ब्रिड भएर निस्किन्छ ती सबैले चाहिँ हामीले यो रोग सार्न सक्छ। सो एउटा लामखुट्टे इन्फेक्टेड भयो भने त्यसले चाहिँ सैकडौँ मात्रामा चाहिँ इन्फेक्टेड लामखुट्टे चाहिँ बनाउन सक्छ र त्योबाट यो रोग चाँडै चाहिँ फैलिने डर हुन्छ।
भाले चाहिँ शाकाहारी रहेछ, पोथी चाहिँ मांसाहारी रहेछ।
रगतमा उसको चाहिँ जीवनयापन गर्दो रहेछ।
यो लामखुट्टे भाले हो अनि यो पोथी हो भनेर कसरी छुट्याउने?
तपाईँले लामखुट्टे चिन्नै पर्छ भन्ने छैन। विशेष गरी पोथी लामखुट्टेको कस्तो हुन्छ भने एउटा बसाइ र उसको चाहिँ कलर चाहिँ अलिक फरक हुँदो रहेछ। सो जहिले पनि त्यो बस्दाखेरि अलिक पुच्छर चाहिँ माथि उठाएर बस्छ र त्यसको जुन पखेटा हुन्छ र खुट्टाहरू हुन्छ त्यसमा चाहिँ रातो र कालो धर्कोहरू देखिन्छ, अलिक ठुल्ठुलै हुँदो रहेछ। सो त्यस्तो लामखुट्टे हो भने यसले चाहिँ डेङ्गी, येलो फिभर, चिकनगुनिया यस्ता खालको रोगहरू सार्न सक्छ, हैन। कतिपय रोगहरू हामीले डेङ्गी गर्छौँ, नेगेटिभ आउँछ, चिकनगुनिया हुनसक्छ। अब येलो फिभर त अहिले हामीले त्यस्तो रिपोर्ट गरेको भेट्दैनौँ यहाँ, तर जस्तो सुकै लामखुट्टे भए तापनि हामी आफूलाई चाहिँ जोगाउनुपर्छ। तपाईँको क्युलेक्स प्रजातिको लामखुट्टे त राति एक्टिभ हुँदो रहेछ, अँध्यारोमा टोक्छ, मलेरिया सार्न सक्छ हामीलाई, हैन, कालाजारहरू सार्न सक्छ। सो यस्तो किसिमको धेरै रोगहरू छन् जुन चाहिँ लामखुट्टेले, विभिन्न प्रजातिका लामखुट्टे।